नमस्कार, हलो खबरमा स्वागत गर्छु। म सुरज खड्का। हलो खबरमा हामीले कृषिसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामीसँग हुनुहुन्छ सिन्धुपाल्चोकका नोर्बु शेर्पा। नोर्बु शेर्पाले सिन्धुपाल्चोकमा जडिबुटी खेती गर्दै आइरहनु भएको छ र नेपालमा जडिबुटी खेतीको सम्भावना के छ र यसको बजारको अवस्था के कस्तो रहेको छ त्यो विषयमा आज हामी नोर्बु शेर्पासँग कुरा गर्नेछौँ। नोर्बुजी, स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँले सिन्धुपाल्चोकको कुन ठाउँमा कस्तो किसिमको जडिबुटी खेतीहरू गर्दै आइरहनु भएको छ?
त्रिपुरी सुन्दरी गाउँपालिका वडा नम्बर 3 धुस्कुनको खाजिरुङ भन्ने ठाउँमा त्यहाँ चाहिँ मैले यो वर्ष 2067-68बाट चाहिँ नि 2000 अब 67-68 अब 67-68बाट चाहिँ मैले जडीबुटी सुरु गरेको।
जस्तो कति जग्गामा चाहिँ गर्नुभएको छ?
जग्गा त मैले चाहिँ लगभग 400-500 रोपनीदेखि नै सुरुवात गरेको हो।
धेरैमा गर्नुहुँदो रहेछ होइन?
हजुर हजुर।
अनि जस्तो के के छ त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ यो लोडसल्ला, त्यसपछिबाट त्यो चिराइतो, अनि यो त्यसपछिबाट मैले सतुवा, यो कदमचाल, यो लोक्ता, अर्गेली अनि त्यो सुरु गरेँ मैले।
तपाईँले यो जडीबुटी खेती गर्न थालेको चाहिँ कति समय भयो?
अहिले चाहिँ मैले भनौँ 68 सालतिरबाट चाहिँ मैले सुरुवातै गरेको हो। भन्दाखेरि सर अब लगभग भयो 8-9 वर्ष भयो।
कस्तो छ त अहिले यसको व्यावसायिक अवस्था?
मैले चाहिँ खासमा चाहिँ यो उत्पादन मात्रै भनौँ न, अब यो जडीबुटी खेती सुरुवात गरेको हो। मैले चाहिँ के छ भने अब यो नर्सरी उत्पादन गरेर, आफैले नर्सरी उत्पादन गरेर बाहिरबाट किनेर ल्याएर पनि म त्यहाँ खेती सुरुवात गरेको हो। र खेती चाहिँ कस्तो भने तपाईँको चाहिँ निजी जग्गा र बाँझो रहेको जग्गा, अनि त्यहाँबाट यो सामुदायिक वनको जङ्गल लगायत एकैचोटि मैले सुरुवात गरेको।
अनि यो जुन तपाईँले त्यो लाउनु भएको जडीबुटी छ नि, यसको व्यापार चाहिँ कहाँ गर्ने, बेच्ने चाहिँ कहाँ हो?
हजुर। व्यापार चाहिँ अब यो लोकल मार्केटमै हो, जस्तै काठमाडौँमा अब व्यापारी यो जडीबुटी व्यापारीहरू हुन्छ नि, जिल्लाको जडीबुटी व्यापारी जस्तै काठमाडौँमा अब जिल्लाकै लोकल व्यापारीबाट सम्भव भएन भने काठमाडौँतिरबाट काठमाडौँमा सम्पर्क गर्छ।
हजुर हजुर। जस्तो यहाँ जस्तो आयुर्वेद औषधालयहरू छ नि, त्यहाँ चाहिँ दिनुहुन्छ कि दिनुहुन्न?
हजुर। आयुर्वेद औषधालय हामी चाहिँ अहिले चाहिँ उहाँहरू गरेको छैन। हामी चाहिँ किनभने डाइरेक्ट के अरे यो भनौँ न यहाँबाट चाहिँ इन्डिया लाने, विदेश एक्सपोर्ट गर्ने, त्यो लोकल व्यापारी पनि त्यस्तो काम गर्नेहरू छ। त्यस्तोहरू उहाँहरूसँग मैले त्यो लिङ्क बनाएर गरेको।
जस्तो तपाईँले 500 रोपनीमा छ भन्नुभयो, त्यो त धेरै हो नि होइन?
हजुर। 500 रोपनी एकैचोटि सुरुवात गरेँ, मतलब त्यति जग्गा चाहिँ हाम्रो चाहिँ पहिला त्यो एउटा हिले बन्ने ठाउँमा चाहिँ हाम्रो चाहिँ यो पुरै जग्गा खाली थियो। पहिला सुरुवाती चाहिँ त्यहीँबाट गरेको हो।
जस्तो यसलाई जस्तो अब यो लगाइसकेपछि यसलाई जस्तो केयरिङ गर्नुपर्ने हुन्छ नि, हेरचाहहरू, त्यो चाहिँ के गर्नुपर्छ?
हजुर हजुर। त्यतिखेर चाहिँ मैले तपाईँको चाहिँ पाले राखेको थियो। अहिले चाहिँ पाले छैन, त्यतिखेर पाले राखेको थियो। पाले पनि तपाईँको पालो पालो सिस्टम, 3-3 महिनाको सिस्टमले चाहिँ तपाईँको पाले पनि राख्ने गरेको थियो। अब त्यो त्यतिखेर बजेटको अभावले गर्दाखेरि अहिले चाहिँ पाले छैन। मैले 2-3 साल चाहिँ मलाई 3-4 साल चाहिँ पाले पनि राख्यो। पाले राखेर चाहिँ जडीबुटी हेरचाह गर्ने गोलमेल त अब उसो भइहाल्यो। त्यो पालेको काम चाहिँ वन घुम्ने, अब त्यो जडीबुटी एरिया घुम्ने यिनीहरू चाहिँ पाले राखेको थियो। अहिले चाहिँ पाले छैन। अहिले चाहिँ तपाईँको चाहिँ चरीचरण बन्द छ। चरीचरण बन्द भएको कारणले गर्दाखेरि त्यतिकै अब अहिले चाहिँ पाले छैन।
जस्तो त्यहाँ चोरी हुने सम्भावना कतिको हुन्छ?
चोरी चाहिँ वनमा चाहिँ चोरी हुन्छ, तर त्यो जग्गा जति पनि वनतिर चाहिँ चोरी हुन्छ हुने सम्भावना हुन्छ, तर जग्गामा त्यस्तो हुँदैन।
वन भनेको चाहिँ सामुदायिक वन।
सामुदायिक वन
जस्तो यो चाहिँ के कसैसँग अनुमति लिएर गर्नुभयो कि?
यो तपाईँको चाहिँ कस्तो हाम्रो जिल्ला वन, म अहिले चाहिँ कस्तो म यो सामुदायिक वनको अध्यक्ष पनि हो। अनि मैले जिल्ला वन कार्यालयबाट चाहिँ मैले अनुदान कार्यक्रमबाट पनि मैले चलाएको छु। जस्तै मैले यो वनस्पति विभागतिरबाट पनि मैले अब यो के के अनुदान कार्यक्रम भनेर यो बिरुवा लाने काम, जस्तै रोप्ने कामहरू पनि गरेको छ अहिले।
यो जस्तो बिरुवा चाहिँ एकचोटि लगाएपछि वर्षौँ हुन्छ कि हरेक वर्ष लाउनु पर्ने के छ?
यो चिराइतो चाहिँ तपाईँको 2 वर्ष, 2.5 वर्षमा एकपल्ट त्यो बाली हुन्छ। त्यो त्यसपछिबाट फेरि हामीले नर्सरी राखेर चाहिँ उमारेर फेरि रोप्नुपर्छ। जस्तै लोसल्ला भयो, लोक्ता भयो, यो अर्गेली भयो, यिनी यो जात चाहिँ तपाईँको बहुवर्षीय बाली भन्छ यसलाई। यसलाई चाहिँ एकपल्ट लगाइसकेपछि वर्षौँ यसलाई संरक्षण गर्नु पऱ्यो, गोलमेल गरिसकेपछि यसलाई वर्षौँ बाली दिने बिरुवाहरू भन्नु।
भनेको एकचोटि लगाएपछि वर्षौँसम्म। जस्तो तपाईँले लगाएको त्यो जडीबुटीहरूमध्ये सबैभन्दा महँगो चाहिँ कुन छ?
सबैभन्दा महँगो चाहिँ तपाईँको अहिले चाहिँ लोटसल्ला अनि सतुवा छ।
लोटसल।
लोटसल्ला कसरी के यो केजीमा बेचिन्छ कि के छ?
हजुर हजुर, यसको चाहिँ तपाईँ पात कटिङ गरेर चाहिँ केजीमा बेच्ने हो। अहिले हामीले चाहिँ बेच्ने त गरेको छैन, तर अब चाहिँ यो अलिक ठुलो भइसकेपछि चाहिँ यसलाई चाहिँ पात कटिङ गरेर चाहिँ सुकाएर बेच्ने हो।
भनेको अहिले उत्पादन हुने समय भएको छैन।
अहिले अलिक भएको छैन।
जस्तो लोटसल्ला चाहिँ कति वर्षपछि चाहिँ उत्पादन सुरु हुन्छ?
हजुर, भन्नाले चाहिँ अब 5-6 वर्षतिरबाट चाहिँ सुरु हुने यो कटिङ हुने बेला त भयो, तर किन हामीले त्यहाँ अलिक अहिले यो वन्यजन्तुले अलिक मृगले चाहिँ खाएर चाहिँ अलिक बढ्नु दिएको छैन। नभए 5-6 वर्षतिरबाट चाहिँ कटिङ लगभग अलिअलि कटिङ सुरुवात गर्नुपर्ने रहेछ।
जस्तो यो लोटसल्लाको चाहिँ आयुर्वेदमा अथवा औषधिमा के के औषधि के को लागि चाहिँ प्रयोग गर्छ?
लोटसल्ला चाहिँ तपाईँको यो चाहिँ खासमा चाहिँ यो नेपालमा यो अब यहाँ चाहिँ युज हुँदैन, यो चाहिँ विदेश लाने छ। यहाँ फ्याक्ट्री छ वीरगन्जतिर फ्याक्ट्री, अहिले 2-4वटा यसको फ्याक्ट्री छ। यो चाहिँ तपाईँको भने यो महिलाको चाहिँ क्यान्सरको दबाई रहेछ यो।
महिला के भन्नु?
हजुर, महिलाको चाहिँ क्यान्सर, जस्तो कि यो महिलाको चाहिँ यो पाठेघरको क्यान्सर, यो स्तन क्यान्सर के के भन्दो रहेछ त्यो विशेष गरेर महिलाको क्यान्सरको लागि ठुलो दबाई रहेछ।
पाठेको क्यान्सर। हजुर हजुर। ए, अनि त्यसपछि सतुवा।
हजुर, सतुवा पनि क्यान्सरको लागि पनि हुन्छ भन्ने कुरो छ। सतुवा पनि अब धेरै अब महत्त्वपूर्ण दबाई जडीबुटीको भन्ने कुरो छ, तर खासै यो कुन चाहिँमा चाहिँ ठ्याक्कै कुन चाहिँमा हुन्छ भन्ने कुरो चाहिँ मलाई खासै यति यकिन चाहिँ छैन। तर सतुवा पनि धेरै राम्रो बहुमूल्य जडीबुटी नै भन्दो रहेछ।
जस्तो गाउँतिर चाहिँ जडीबुटी उत्पादन गरेर आफैले औषधि बनाउने चलन हुन्छ नि, त्यो तपाईँ गर्नुहुन्छ गर्नुहुन्न?
मैले गर्ने चाहिँ तपाईँको के छ भने यो सतुवा चाहिँ सतुवा र सतुवामा एउटा सतुवाको यस्तो पनि छ फेरि। सतुवा जस्तो कि हामीले ठ्याक्कै यो घाउ लागेको छ, अब आलो घाउ लागेको छ, काटेको छ, कहीँ ठोकिएको छ, काटेको छ भने त्यो घोटेर चाहिँ लाउने हाम्रो पहिला पुरानो परम्परा पुरानो चलन थियो। ठ्याक्कै त्यो चाहिँ घाउमा चाहिँ घोटेर लगाए पनि ठ्याक्कै त्यो जोडिने त्यो चलन थियो। र अहिले चाहिँ तपाईँ मैले गरिरहेको छु किनभने जस्तै कि अब चिराइतो भयो, चिराइतोको चाहिँ तपाईँको यो ज्वरो आउने या जन्डिस भएको मान्छेहरूलाई त्यो चाहिँ तपाईँको चाहिँ त्यसको डाँठ अथवा पात चाहिँ एउटा बोतलमा राखेर पानीमा भिजाएर चाहिँ बिहान एक ग्लास, दिउँसो एक ग्लास, बेलुका एक ग्लास खायो भने चाहिँ जन्डिसको पनि राम्रो औषधि हुन्छ भन्ने र यो ज्वरो आउने टाउको दुख्नेलाई पनि एकदम यो चाहिँ एकदम अब यो औषधि हुन्छ चिराइतो।
कुन चिराइतो? त्यसपछि अरू के के छ औषधिहरू?
अरू चाहिँ तपाईँको यो पदमचाल छ, पदमचाल भयो। यो पदमचाल चाहिँ तपाईँको हामीले चाहिँ अब जिउ दुख्ने, अब भाँचेको, मर्केको, ठोकिएकोलाई तपाईँको चाहिँ त्यो दल्दाखेरि त्यो विषय हुने, अब चियाको रूपमा पनि हामीले यो प्रयोग गर्छ। यो सुकाएर चाहिँ तपाईँको चिया पनि बनाएर खाइन्छ। हामीले चाहिँ काहीँ कारोबार आएको छ, काहीँ थाकेको छ, अब यो थकाइ मेटाउने भनेर चाहिँ उहिलेको बुढापाकाहरूको भनाइ त्यो पनि छ। विशेष गरी चाहिँ तपाईँ ठोकेको, मर्केको, अब भाँचेको ठाउँमा चाहिँ बदाम चाल लाउँदा छिटो जोडिने त्यो पनि छ।
जस्तो यो जडीबुटीहरूको चाहिँ बजारको चाहिँ समस्या छ कि छैन?
बजारको समस्या चाहिँ अब अहिले चाहिँ जति पनि जस्तै अब यो अहिले हाम्रो छिमेकीतिर चाइनाको नाका बन्द भयो, भूकम्पपछि अब नाका बन्द भयो, त्यति गर्दा त्यसपछिबाट इन्डियामा पनि अहिले केही केही जडीबुटी गइरहेछ। तर अहिले हालमा चाहिँ जो भूकम्पपछिको बजार भाउ अहिले जडीबुटीको चाहिँ केही खसिएको छैन।
ए, जस्तो सतुवा चाहिँ सबैभन्दा बढी चाइना लगिन्छ भनिन्छ नि, हो?
हजुर, चाइनामा सबैभन्दा बेसी चाइनामै जाने हो, सतुवा पनि चाइनामा जाने हो। अहिले चाहिँ यो तपाईँको यो चिराइतो पनि चाइनामा जाने हो।
हजुर। यो तपाईँहरू आफै पठाउनुहुन्छ कि उहाँबाट चाइनिजहरू आउँछन्?
हाम्रो पार्टी हुन्छ, उहाँहरू चाइनिज पनि आउँछ, हाम्रो यहाँ व्यापारिक साथीहरू छ, उहाँहरूले लाने हो। उहाँहरूले चाहिँ बोर्डरसम्म लगिदिने, उहाँबाट चाइना आएर चाइनिजहरू आएर लान्छ।
जस्तो उनीहरूले पेमेन्ट लगभग सबै गरेर जान्छन् कि पछि गर्ने हुन्छ, के छ?
हजुर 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 हजुर, उहाँहरूले चाहिँ अब त्यहाँ बोर्डरमा जोखतौल गरेर त्यसपछि गएर उहाँलाई पेमेन्ट गरेर भन्सार काटेर लाने हो।
तपाईँको चाहिँ यो पुरै व्यवसाय नै यही हो कि अरू के गर्नुहुन्छ?
मेरो चाहिँ अब अहिले चाहिँ जडीबुटी नै छ र मेरो चाहिँ यो अहिले फेरि यो धसेङ्ग्रेको तेल उत्पादन गर्ने फ्याक्ट्री पनि छ।
भनेको त्यो तेल चाहिँ के को लागि?
हजुर, र त्यो बाहेकको मेरो अब यहाँ समाजसेवा काम अब हल्का त्यही नै हो।
जस्तो यो जडीबुटीलाई जुन कृषिको लागि चाहिँ सहयोगहरू के छ, कताबाट के छ तपाईँहरूलाई?
जडीबुटी अहिले चाहिँ अहिले गाविसबाट अलिअलि पहिला सुरुवात गर्दाखेरि गाविसबाट चाहिँ पहिले गाविस हुँदाखेरि गाविसबाट अलिअलि अनुदान अलिअलि आएको छ र अहिले चाहिँ मैले जति पनि गरिरहेको यो जिल्ला वन कार्यालयको अनुदानबाट मैले चलाएको छु।
यो चाहिँ किन वनसँग सम्बन्धित भयो, जङ्गलमा गर्ने भएको भएर?
हजुर, यो चाहिँ जडीबुटी चाहिँ तपाईँको वनसँग सम्बन्धित चिज भएको कारणले गर्दाखेरि फेरि यो चाहिँ तपाईँको यो जति पनि यो जडीबुटी अहिले के छ भने तपाईँको अहिले यो म चाहिँ यो सामुदायिक वनको अध्यक्ष भएको कारणले गर्दाखेरि सामुदायिक वनको चाहिँ अब त्यो एरियाभित्र जति पनि सामुदायिक वन छ त्यो एरियाभित्रको चाहिँ गाउँ बस्तीमा त्यो एरियामा कुन चाहिँ जडीबुटी लाग्छ, कुन अब के अब वनमा त्यो उत्पादन भएकोले जुन आफै प्राकृतिक रूपले उत्पादन भएको जडीबुटीले संरक्षण गर्नेदेखि लिएर त्यो लोप भएर गएकोले चाहिँ तपाईँको त्यसलाई चाहिँ फेरि पुनः त्यसलाई चाहिँ जगाउनको निम्ति हामीले चाहिँ खेती अब नर्सरीमा उत्पादन भएर चाहिँ फेरि लगाउने, खेतीमा लगाउने, वनमा पनि त्यो रूपले लगाउँदै जाने। त्यो कारणले गर्दाखेरि अहिले जिल्ला वन कार्यालयले चाहिँ अहिले देशव्यापी रूपमा अब यो हिमालय जिल्लाहरूमा चाहिँ अहिले यो तरिकाले चाहिँ जिल्ला वन कार्यालयले हेरिरहेको छ। राज्यले नै किनभने जडीबुटी उत्पादन, जडीबुटी अब लोप हुँदै गएको जडीबुटीले संरक्षण गर्नको लागि अब अहिले चाहिँ राज्यले नै अब यो बजेट दिएको रहेछ अहिले।
जस्तो कतिपय जडीबुटीहरू चाहिँ प्रतिबन्धित छ नि, त्यो जडीबुटीहरू तपाईँहरूले रोप्न पाउनुहुन्छ पाउनुहुन्न?
हजुर, प्रतिबन्धित जडीबुटी भनेको तपाईँको अब जटामसी भयो, यिनीहरू चाहिँ तपाईँको हामीले रोप्नु पाइन्छ।
जस्तो जटामसी यिनीहरू पाउँछ।
हजुर पाइन्छ।
अनि त्यसले जस्तो प्रतिबन्धित चाहिँ के कारणले त्यसलाई लगाएको?
प्रतिबन्धित तिनीहरूले अब सरकारले चाहिँ त्यो निकासी गराउन नपाई त्यसको नदिएको जडीबुटी उनीहरूको चाहिँ अब यो राष्ट्रिय वनतिरबाट चाहिँ कुन कुन जडीबुटीलाई चाहिँ तपाईँको खुला गरेको छ, कुन कुन जडीबुटी खुला गरेको छैन। जस्तो कि यार्चागुम्बा, अब हिमाली जडीबुटी यार्चागुम्बा र यिनीहरू चाहिँ तपाईँको प्रतिबन्धित कुनै जिल्लामा चाहिँ फुक्का गरेको छैन, कुनै जिल्लामा प्रतिबन्ध अहिले पनि छ। तर किनभने यिनीहरूले चाहिँ अब यिनीहरूको चाहिँ रोयल्टी अब प्रतिबन्ध भएको चिजहरू रोयल्टी नखोलेको चिज प्रतिबन्ध भनेर खोलिएको छैन। अहिले चाहिँ कतिपय ठाउँमा चाहिँ अब यो भनौँ यो डोल्पातिर भयो, कता कता यिनीहरूले यहाँतिर हुम्लातिर भयो, कता यिनीहरू त्यहाँतिर चाहिँ अब रोयल्टी नै खोलेको छ। यिनीहरूले सामुदायिक वनबाट चाहिँ अनुमति लिएर चाहिँ यिनीहरूले चाहिँ जडीबुटी सङ्कलन गर्ने भनेर चाहिँ यार्चागुम्बाको यो चाहिँ दिएको छ।
उनीहरूले चाहिँ यार्चा गुम्बाको लागि होइन उनीहरूले
तर हाम्रोमा चाहिँ अहिले मेरो सामुदायिक वनमा चाहिँ अहिले यो यार्चागुम्बा चाहिँ छैन।
सिन्धुपाल्चोकतिर कतिको हुन्छ छ माथि हिमालतिर लेकतिर, तर त्यहाँको चाहिँ उता डोल्पातिर जस्तो मनाङतिर जस्तो राम्रो मानिँदैन होइन?
सिन्धुपाल्चोकमा छ। हजुर, सिन्धुपाल्चोकको लेखमा चाहिँ त्यो यार्चागुम्बा प्रशस्त मात्रामा छ। डोल्पातिर चाहिँ यो मनाङ डोल्पातिर हुम्लातिर त्यहाँतिर चाहिँ त्यो चाहिँ अलिक कम क्वालिटी अलिक कम छ भन्ने कुरा बुझ्यो।
उताको कि सिन्धुपाल्चोकको कम?
सिन्धुपाल्चोक अलिक कम, हजुर, त्यसको क्वालिटी अलिक कम छ अरे भन्ने।
जस्तो हामी यहाँ पहिला चाहिँ जडीबुटी एकदमै धेरै प्रयोग हुन्थ्यो हरेक बिमारीहरूमा, रोगहरूमा, र जस्तो यो आधुनिक औषधिहरू आउन थालेपछि चाहिँ यो अलिक कम हुँदै गएको हो कि के छ तपाईँको अनुभवमा?
हजुर, यो अहिले हाम्रो जो गाउँमा चाहिँ नि अब अहिले पनि अब यो पुरानो तरिकाबाट चाहिँ उपचार गर्ने, अब जडीबुटी अब के अरे जडीबुटी घोटेर दिने, जडीबुटी सङ्कलन गरेर चाहिँ नि गाउँको चाहिँ धामी झाँक्री जस्तो कि अब यो आयुर्वेद चलाउनेहरूले चाहिँ अहिले पनि कमी चाहिँ छैन। अहिले पनि नयाँ नयाँ जडीबुटीहरू पहिला उनीहरूले चाहिँ अब पत्ता नाम थाहा नहुने पनि अहिले चाहिँ यो आयुर्वेदतिरबाट चाहिँ यिनीहरूको नाम पत्ता लगाएर पनि उनीहरूले सङ्कलन गरिरहेको अवस्था छ। तर अहिले यहाँ देशमा चाहिँ एउटा के छ भने यो जडीबुटीको अब हाम्रो नेपालमा चाहिँ त्यसको उत्पादन गर्ने, यसको प्रशोधन गर्ने चाहिँ एउटा चाहिँ प्रशोधन गर्ने चाहिँ अब त्यो साधन नहुँदाखेरि चाहिँ एउटा चाहिँ सामग्रिक रूपमा चाहिँ विदेश लाने हाम्रो जडीबुटी अब नेपालमा उत्पादन के भने जति पनि यहाँ भएको जडीबुटीलाई चाहिँ विदेश लाँदाखेरि सस्तोमा गुन्द्रुकको भावमा चाहिँ
सस्तोमा उता लाने अनि हामीले अझ महँगोमा किन्ने,
गुन्द्रुकको भावमा यहाँबाट सस्तोमा किनेर लाने, उताबाट हामीले चाहिँ अब सुनको भावमा हामीले किन्ने भने नेपालको जडीबुटी अवस्था यही छ।
अझ महँगोमा भावमा। हजुर, जस्तो नेपालको जडीबुटीहरूमा चाहिँ सबैभन्दा बढी बाहिर एक्सपोर्ट हुने चाहिँ के कुन जडीबुटी हो?
धेरैवटा जात छैन, धेरैवटा जात छ। त्यति मध्येमा चाहिँ अब मैले सुनेको तपाईँको यहाँ चाहिँ यो अब चिराइतो भयो चाहिँ अब चिराइतोमा जान्छ तपाईँको चाहिँ यो वनलसुन भनेर जान्छ, तपाईँको चाहिँ यो सेतकचिनी भनेर जान्छ। तपाईँ सेतकचिनी नसुन्नु भएको अहिले व्यापक पोहोर सालतिर चाहिँ 2-3 वर्ष भयो सेतकचिनी भन्ने एउटा चाहिँ त्यो प्रशस्त माध्यम भयो। अनि त्यसपछिबाट तपाईँको यो अहिले दसैँको तेल उत्पादन गरेर त्यो सबै त्यो चाहिँ त युरोपियन देशहरूमा पनि जान्छ अहिले। त यहाँ अहिले चाहिँ अब त्यस्तो छ। अब यो धेरैवटा नाम छ, यो अब जटामासी भयो, कुर्की भयो, यी हिमाली जडीबुटीहरू तपाईँको चाहिँ अहिले विदेश जाने चाहिँ यिनीहरू जडीबुटी
सो यो जडीबुटीमा तपाईँहरू जति कृषकहरू हुन्छ नि, यो सङ्गठित रूपमा लाग्नु भएको छ कि आफ्नै व्यक्तिगत रूपमा गर्ने मात्रै हुनुहुन्छ?
सङ्गठित रूपमा लागेको छ।
तपाईँहरूकै सङ्घहरू पनि केही छ?
हजुर, सङ्घ चाहिँ हाम्रो अहिले छैन। मैले चाहिँ अहिले के अरे खास गरी चाहिँ यो सामुदायिक वनबाट चाहिँ सञ्चालन गरेको छ।
हजुर
अहिले हाम्रो पनि अब यो सामुदायिक वन महासङ्घबाटतिरबाट पनि यो कुराहरू अगाडि बढाएर चाहिँ नि अहिले सुरुमा हाम्रो जिल्लामा सुरु अहिले यो नमुना जडीबुटी पकड क्षेत्र भने चाहिँ मैले नि सिन्धुपाल्चोकमा चाहिँ अहिले चाहिँ जडीबुटी नमुना जडीबुटी पकड क्षेत्र भने चाहिँ ममा मेरै सामुदायिक वनमा चाहिँ अहिले सुरुवात भएको छ।
हजुर, जिल्लाभित्रको?
हजुर, जिल्लाभित्र चाहिँ अहिले चाहिँ मैले के गरेको छु, मैले चाहिँ अब मेरो गाउँमा सुरुवात भएको छ, तर मैले चाहिँ किनभने एउटा चाहिँ त्यो जडीबुटी उत्पादन के जडीबुटी खेती सुरुवात गरिसकेपछि कमसेकम त्यो हाम्रो गाउँको हामीले गरेको हो भनेर चाहिँ त्यसको बेसी माया होस्, त्यसको चासोको विषय होस् भनेर मैले बाहिरको मान्छे एउटा पनि अहिलेसम्म एउटा पनि खेताला नलगाइकन सबै गाउँको स्थानीयलाई चाहिँ तपाईँको रोजगार दिएको छ।
हजुर।
सबै गर्ने काम सबै अब त्यहाँको चाहिँ नि पालेदेखि लिएर त्यहाँको चाहिँ गोडमेलदेखि रोप्नेदेखि लिएर सबै हाम्रो गाउँले नै गरिरहेको छ।
जस्तै यो जडीबुटीहरूको लागि चाहिँ मलहरू राख्ने, औषधि राख्ने भन्ने हुन्छ कि हुँदैन?
अब त्यस्तोमा हुँदैन तपाईँको, त्यो हुन्छ कुनै कुनै। अब यो जो अब नर्सरीमा चाहिँ अब औषधि हाल्ने भन्ने हुन्छ, हामीले पनि औषधि सकेसम्म त होइन। यहाँ अब यो के भन्छ यो कीटनाशक औषधि पनि हामीले यहाँ काठमाडौँतिरबाट गर्ने, अब यो जस्तो यो रासायनिक अब मल बढाउ पाल्नु भाउ त्यस्तो चाहिँ हाल्दैन। हामीले चाहिँ जडीबुटीकै चाहिँ कीटनाशक औषधिहरू हुन्छ कहीँ कहीँ कुनै कुनै उसमा चाहिँ हाल्ने, त्यही जडीबुटीबाट बनाएको चिजहरू हुन्छ।
भनेको त्यही जडीबुटीहरूबाटै बनाएको।
तिनीहरू लगेर कुनै कुनै बेलामा चाहिँ हाल्नुपर्ने बाध्यता हुन्छ, त्यस्तोमा चाहिँ त्यसरी हुन्छ। होइन भने तपाईँको औषधिको युज गर्नुपर्ने पनि हुँदैन।
जस्तै यो जडीबुटी खेती अनि व्यवसायको लागि चाहिँ यो समस्या हुन्छ नि, चुनौतीहरू चाहिँ के देख्नुभयो तपाईँले?
जडीबुटीको चुनौती भनेको चाहिँ के छ भने अब जडीबुटी अब खेती सुरुवात गरिसकेपछि लगाइसकेपछि त्यसलाई चाहिँ वन्यजन्तुले चाहिँ बिगार गरिदिने समस्या नै हो।
हजुर।
उत्पादन भइसकेपछि बजारको राम्रो व्यवस्था नहुनु त्यो समस्या हो, यस्तो छ।
जस्तै यो धानहरूको जस्तो अरू अन्न बाली जस्तै जस्तो उत्पादन हुने बेलामा भाउ घट्ने, अरू बेला बढ्ने, यस्तो हुन्छ हुँदैन जडीबुटीको?
त्यो हुन्छ, त्यो चाहिँ एकदमै हुन्छ। तपाईँको अहिले एउटै चिज तपाईँ अहिले चाहिँ एक साल चाहिँ तपाईँ मजाले एउटा उदाहरणको लागि सतुवाको चाहिँ योभन्दा तपाईँ 1 वर्ष 2 वर्ष अगाडि तपाईँको एक किलो बराबरको तपाईँको 17-18 हजारसम्म थियो भने अहिले तपाईँ 8-9 हजारमा झरिहाल्छ।
ए, घटेको छ अहिले।
हजुर, त्यो एक साल अगाडि चाहिँ तपाईँको चाहिँ मजाको भाउ थियो भने एक साल पछाडि त्यसको भाउ सट्टै घटेको हुन्छ।
जस्तै यो खेती गर्नलाई चाहिँ कतिको महँगो हुन्छ, खर्चको हिसाबले कस्तो हुन्छ?
खर्च हुन्छ, महँगै हुन्छ एकदम।
जस्तो केमा चाहिँ हुने त्यो खर्च? बिउ लाउँदाखेरि हुने हो कि टिप्दाखेरि हुने हो कि?
अब तपाईँको चाहिँ अब त्यसको जग्गा तयारीको लागि खर्च बेसी हुन्छ, गोडमेल गर्नु पऱ्यो खर्च हुन्छ।
हजुर।
अब त्यसलाई गोडमेल गर्नु पऱ्यो, अब त्यसलाई चाहिँ जग्गा तयारी गर्नु पऱ्यो खर्च हुन्छ, अब बिरुवाहरू ओसार पसार गर्नु पऱ्यो खर्च हुन्छ, खर्च त हुन्छ त।
सो अन्त्यमा के छ तपाईँको अनुभवहरू, के चाहिँ गरे हुन्थ्यो भने जस्तो हुन्छ नि सम्बन्धित निकायहरूले?
हजुर, सम्बन्धित निकायले मेरो भनाइ के छ भने यो जडीबुटी अब जति पनि अहिले चाहिँ तपाईँ सरकारले पनि अब सरकारले चाहिँ जिल्ला वन कार्यालय अन्तर्गत बजेट विनियोजन गरेर चाहिँ नि धेरै जसो जिल्ला हिमाली जिल्लाहरूमा चाहिँ जडीबुटी अब रोप्ने चाहिँ तपाईँको अब सामुदायिक वन निजी अब जग्गाहरूमा पनि अब चाहिँ जडीबुटी रोप्ने काम सुरुवात गरिरहेका छन्। कतिपय तपाईँको चाहिँ अब उसले गर्दा यो अहिले यसलाई रोपेर मात्रै राज्यले बजेट खर्च गरे अनुसारले त्यसलाई फेरि तपाईँ यसलाई संरक्षण सम्वर्धन गरेर चाहिँ यसलाई चाहिँ अब जति पनि अब खर्च गरेर त्यही अनुसारले चाहिँ संरक्षणपट्टि बेसी ध्यान दिनुपर्छ भन्ने मेरो भनाइ हो।
हस्, धन्यवाद।
हजुर।